नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई उठाउँदै आएको कुरा त यहाँहरूलाई अवगतै छ। आज भने हामीले वर्तमान सरकारको गतिविधि र वर्तमान राजनीतिको बारेमा नेपाली कांग्रेसको इलाम क्षेत्र नम्बर 1 का केन्द्रीय महाधिवेशन प्रतिनिधि सञ्जीव ढकालसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार। हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले चाहिँ झन्डै 2/3 भन्दा बढी बहुमतको सरकारले काम गरिरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
अहिले लगभग 2/3 नेर पुगेको, 2 सिटको अभावको सरकारले काम जुन रूपमा जनअपेक्षा अनुसार जनताले अभिमत दिएर उहाँहरूलाई त्यो शिखरसम्म पुर्याउनु भएको छ।
हजुर हजुर
अब अहिले भर्खरै सरकारको गतिविधि अगाडि बढिरहेको छ, होइन, रनिङ छ फर्स्ट फेजमा।
हजुर।
अहिले सन्तोषजनकै मानिरहेको छु यो कुरालाई मैले।
अनि अहिले चाहिँ जुन यतिखेरको अवस्थामा चाहिँ सुकुम्बासी बस्तीहरूले भत्काइराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, यसलाई चाहिँ मैले हरेक कुराको हुन त दुईवटा पाटो हुन्छ, एउटा चाहिँ एडभान्टेज पनि हुन्छ कुनै कुराको, डिसएडभान्टेज पनि हुन्छ।
हजुर हजुर
सुकुम्बासी बस्ती नेपालको राजधानी काठमाडौँको मात्र नभएर देशभरिको एउटा समस्याको विषय हो, भूमिहीनको विषय।
हजुर।
र काठमाडौँको सुकुम्बासी बस्तीको समस्या, तपाईँको सुदूरपूर्वको सुकुम्बासीको बस्तीको समस्यामा थोरै भिन्नता जस्तो लाग्छ मलाई।
भिन्नता चाहिँ कस्तो खालको?
तपाईँको गाउँ बस्तीको सुकुम्बासीहरू हिजो तपाईँको परापूर्व कालदेखि नै भूमिहीन भएर पनि मजदुरी गरेर त्यहीँ बसिरहनु भएको, कसैको जग्गा जमिन कमाएर अथवा कोही चाहिँ तपाईँको चाहिँ राज्यको प्रथाको कारणले, हिजो कमलरी प्रथा थियो, हलिया प्रथा थियो, होइन, कसैको चाहिँ तपाईँको कुनै यो विभिन्न किसिमको सामाजिक तपाईँको चाहिँ डिस्क्रिमिनेसनका कुराहरू छन्, त्यो कुराले उहाँहरू चाहिँ भूमिहीन भएर बस्नुभएको छ।
हजुर
तर राजधानी काठमाडौँमा तपाईँको हिजो 10 वर्ष जनयुद्ध, देशमा रहेको बेरोजगारी, त्यस पछाडि विभिन्न देशमा चाहिँ कहिलेकाहीँ नेचुरल डिजास्टरहरू आउँदै गर्दा गाउँमा भएका चाहिँ व्यक्तिहरूको चाहिँ जग्गा जमिन नेचुरल डिजास्टर बाढी पहिरोमा परेर पनि उहाँहरू सहर आउँदै गर्दाखेरि सुकुम्बासीहरूको घर सङ्ख्या घरधुरी बढेको हामीले यो विगत 15-20 वर्षको आँकडामा हेर्न सकिन्छ, देख्न सकिन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ बस्ने सुकुम्बासी बस्ती र त्यहाँको बस्ती एउटै भए तापनि प्रकृति फरक जस्तो लाग्छ मलाई।
हजुर। अहिले जुन सुकुम्बासी हटाइराख्नु भएको छ त्यो चाहिँ ठिक हो कि होइन तपाईँको विचारमा?
यो कुरालाई चाहिँ तपाईँको एउटा कुरा काठमाडौँ महानगरको खोला किनारामा जुन सुकुम्बासी अव्यवस्थित बस्ती हटाइरहेछ, यो कुरालाई चाहिँ मैले चाहिँ एक हातसम्म चाहिँ राम्रै भएको मानिरहेको छु।
हजुर हजुर
किनभने यसले ठुलो जोखिम उत्पन्न गर्न सक्थ्यो र महानगरको सौन्दर्यतामाथि पनि प्रश्न चिन्ह खडा गरिरहेको थियो। त्यसमाथि पनि हाम्रो काठमाडौँ महानगर भनेको त विभिन्न धार्मिक सांस्कृतिक सम्पदाहरूको नदीहरूको पनि आफ्नै महत्त्व छ।
हजुर
त्यहाँको दुर्गन्ध जुनले गर्दा पनि एउटा काठमाडौँलाई चाहिँ हिजोको कुनै बेलाको चाहिँ विश्वको एक नम्बर सुन्दर सहर काठमाडौँ आज आएर चाहिँ विश्वको टप 10 भित्रको कुनै बेला प्रदूषितमा परिरहेको छ, होइन।
हजुर।
ढल अव्यवस्थित बस्तीको कारणले त्यहाँबाट निस्केका फोहोर मैला नदीमै जाने कुराहरूले हामीलाई पनि गिज्याइरहेको जस्तो लागिरहेको थियो। सधैँभरि सुकुम्बासीहरूलाई नदी किनारामै राखिराखेर तपाईँको बर्खाको बेला उद्धारमा खटिने, राहतमा खटिरहनु पर्ने अनि अकालमा त्यहाँ भएका चाहिँ मानिसहरूले ज्यानको जोखिममा बस्नुभन्दा राज्यले पक्कै पनि कुनै एउटा विकल्प सोचेरै वास्तविक सुकुम्बासीहरूको लागि एउटा तपाईँको योजना, गुरु योजना बनाएरै काम गरिरहेको छ भन्ने लागेको छ। त्यो भने यसमा चाहिँ हाम्रो समर्थन छ।
अहिले यतिखेर चाहिँ सरकारले चाहिँ व्यवस्थित गरेन, सुकुम्बासीहरूको बिचल्ली भयो भन्ने कुराहरू पनि आइरहेको छ, यसबारे चाहिँ कतिको जानकार हुनुहुन्छ यहाँ?
सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि र मिडियामा आउँदै गर्दाखेरि एकाध कुराहरू पनि आइरहेका छन् र स्वयं सुकुम्बासीहरूको धारणाहरू पनि प्रकट भइरहेछ। त्यो गर्दै गर्दाखेरि अलिकति हतार गरेर दुई चारवटा बस्तीहरू भत्काउँदै गर्दाखेरि चाहिँ सुकुम्बासीलाई लगेर चाहिँ तपाईँको पुनर्स्थापनामा राख्ने ठाउँहरूको चाहिँ व्यवस्थित नगरिकन हतारमा गरिएको हो या तपाईँको चाहिँ सुकुम्बासीको नाममा तपाईँको चाहिँ महल ठड्याएर बस्ने मान्छेहरू पनि धेरै हुँदै गर्दाखेरि वास्तविक सुकुम्बासीले चाहिँ त्यहाँनिर न्याय नपाएको हो कि जस्तो पनि लाग्छ। र राज्यको एउटा दुईवटा चाहिँ अब तपाईँको मलाई कहाँनिर कमजोरी देखिरहेको छु भने हाम्रो जस्तो देश अब एउटा विकासोन्मुख चरणमै गइरहेको देशमा मान्छेको एउटा तपाईँको चाहिँ नैसर्गिक अधिकारहरू हुन्छ, उसले जन्मजात पाएको त्यो तपाईँको चाहिँ एउटा चाहिँ विश्व मानव अधिकारले पनि सुरक्षित गरेको छ, घाँस बाँस कपास स्वास्थ्य शिक्षा जस्ता कुराहरू। त्यो कुराबाट तपाईँको बालबालिका, महिला, पछाडि बिरामीहरूका चाहिँ तपाईँको चाहिँ जन्म प्रदत्त अधिकारहरू, के अधिकारहरूमाथि चाहिँ राज्यबाट चाहिँ अधिकार हनन भएको हो कि भन्ने आवाज पनि छ। यो कुरालाई मध्यनजर गरेर यो कुरालाई व्यवस्था चाहिँ राज्यले गरेर मात्रै सुकुम्बासी बस्तीहरूमा चाहिँ डोजर चलाउँदाखेरि चाहिँ एउटा हुन्छ होला।
हजुर
ऊ त्यहाँनिर उसको गाउँघरमा जग्गै भए तापनि एकछिनको लागि उसले सारा कुरा उसको सम्पत्ति त्यही ल्याएर थुपारेको हुन्छ।
हजुर
तत्काललाई उसलाई चाहिँ कुनै व्यवस्था नगरी डोजर चलाइँदै गर्दाखेरि भोलि त्यहाँबाट निस्किन सक्ने विभिन्न किसिमको दुर्घटनाहरू हुन्छन् मान्छेको। त्यो चाहिँ राज्यलाई भोलि राज्य भइसकेपछि राज्य भनेको जनताको अभिभावक हो, त्यो देशभित्र भएको जस्तो पनि नागरिकको चाहिँ ऊ अभिभावक त भइसकेपछि उसले ग्रहण गर्न सक्नुपर्छ होइन।
हजुर
उनीहरू त्यहाँ बसेर उनीहरूले अपराध गर्यो गरेन त्यो छानबिन गर्ने कुरा राज्यको कुरा हो, तर त्यहाँ भएको मानिसहरूको चाहिँ हक अधिकार सुनिश्चित गर्ने कुरा राज्यको। जस्तै तपाईँको बालबालिकाहरू त्यहाँनिर टहरामा सुत्न बाध्य छन् अहिले होइन, चिसोले तपाईँको चाहिँ एउटा अहिले पानी परिरहेछ यही बेला तपाईँको काठमाडौँमा।
हजुर
त्यस पछाडि तपाईँको बिरामीहरूको कुरा पनि आइरहेछ, नभएर एनिमल राइट्सको कुरा पनि छ नि, त्यहाँ कुकुरहरूको कुराहरू पनि देखिरहेका छौँ। र अर्को कुरा तपाईँको मनोहराको सुकुम्बासी बस्तीमा सरकारी जग्गामा बनेको सरकारी स्कुललाई को विद्यार्थीलाई तत्काल कुनै एउटा ठाउँमा चाहिँ त्यहाँनिर भोलिदेखि तपाईँहरू ल्याएर चाहिँ पढाउनुहोस्, यहाँनिर हामी व्यवस्थापन गरिदिन्छौँ नजिकै कुनै ठाउँमा, अहिलेलाई चाहिँ यो चाहिँ जोखिमयुक्त ठाउँमा सरकारी स्कुल भयो, भोलि गएर चाहिँ बाढी आउँदै गर्दाखेरि चाहिँ यहाँको बच्चाहरूलाई पनि जोखिम हुने भयो, यहाँ पढाउँदै गर्नुहोस् भनेर त्यो सरकारी स्कुलमा डोजर चलाइदिएको भए पनि एउटा कुरा आउँथ्यो। र त्यहाँभित्र रहेका अहिले आएको धार्मिक आस्थाको केन्द्रहरूको कुराहरू आइरहेछ, गुम्बाको कुरा आइरहेछ, मन्दिरको कुरा आइरहेछ, चर्चको कुरा आइरहेछ। यो कुरामा पनि राज्यले अलिकति ध्यान दिएर अगाडि बढाउँदा हुन्छ जस्तो लाग्छ। भोलि त्यहाँ पार्क बनाउँदै गर्दाखेरि पनि भोलि त्यहाँनिर तपाईँको चाहिँ एउटा सौन्दर्यको कुनै कुराहरू बनाउँदै गर्दाखेरि पनि त्यो ठाउँमा ल्याएर प्रतिस्थापन गर्न सक्ने कि नसक्ने कसैको धार्मिक आस्थाको कुराहरू भन्ने कुरा छ। यसमा मैले अघि नै भनिसकेँ, फाइदा र बेफाइदाको कुरा भनेको पक्कै पनि योबाट धेरै चाहिँ फाइदा नै छ होइन।
हजुर।
अव्यवस्थित सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्नको लागि राज्यले गरेको भन्ने कुरामा हामी विश्वस्त छौँ, तर त्यो गर्दै गर्दाखेरि पनि मान्छेका चाहिँ तपाईँको चाहिँ आधारभूत आवश्यकताका कुराहरू अलिकति हनन भएको कुरालाई चाहिँ राज्यले गम्भीरतापूर्वक लिनैपर्छ।
गत फागुनको निर्वाचनमा पुरानो राजनीतिक दलहरूले जुन हार बेहोर्नु पर्यो नि, यो चाहिँ के कारणले भएको हो?
हजुर,
यो पुरानो दलहरू चाहिँ कहाँनिर चुक्यो जस्तो लाग्छ तपाईँलाई?
यो विषय चाहिँ तपाईँले अलि बडो गम्भीर विषय हो। यो तपाईँको पुरानो दलहरूले नेपालमा जुन किसिमको एउटा शासन सुव्यवस्थाहरू एकतान्त्रिक व्यवस्थाबाट जनतालाई अधिकार दिलाउनको लागि एउटा सङ्घर्ष गरेर यो बहुदलीय व्यवस्था ल्याउनु भयो, जुन लोकतन्त्र गणतन्त्रको स्थापना गर्नुभयो, गरिसके पछाडि तपाईँको देशमा जनताले जनअपेक्षा अनुसार काम नभएकै कारणले गर्दाखेरि यो किसिमको अवस्था आएको। राजनीतिक दलका विचार सिद्धान्तहरू नचुके पनि राजनीतिक दलको आवरणमा चाहिँ शासन गरिरहेका व्यक्तिहरूको कारणले त्यस्तो भयो कि जस्तो लाग्छ मलाई।
नेपाली कङ्ग्रेसले चाहिँ हार बेहोर्नु पर्यो, अप्रत्याशित नेपाली कङ्ग्रेसले पनि, यसको चाहिँ के हो? यो दलभित्रको विवादको कारणले हो कि अन्य कारणले गर्दा पनि कङ्ग्रेसले हार बेहोर्नु?
यो नेपाली काङ्ग्रेस मात्रै नभएर नेपालमा राजनीति गरिरहेका सम्पूर्ण राजनीतिक शक्तिहरूको लागि एउटा चुनौतीको विषय बनेको छ। नेपाली काङ्ग्रेसको आन्तरिक विवादको कारण एकातसम्म रहला त्यो विषय पनि, र अहिलेको विषय भनेको जनताको परिवर्तनप्रतिको उच्च चाहना, युवाहरूको तपाईँको चाहिँ एउटा बदलिँदो विश्वको स्वरूपसँग र देशलाई पनि बदल्ने उहाँहरूको चाहना अनुरूप राजनीतिक दलहरूको कार्यशैली नबदलिएको कारणले गर्दाखेरि हामी नेपाली काङ्ग्रेसले पनि केही शैलीहरू परिवर्तन गर्न आवश्यक भएकै कारणले यो भएको हो जस्तो लाग्छ मलाई।
नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद चाहिँ कहिलेसम्म टुङ्गेला?
यो नेपाली कांग्रेसको आन्तरिक विवाद अब नेपाली कांग्रेसको 15औं महाधिवेशनको कार्यतालिका अगाडि बढिरहेको छ। मलाई लाग्छ अहिले पनि त्यस्तो त धेरै ठुलो मतभेदहरू त छैनन्। अब हाम्रो नेपाली कांग्रेसका अग्रज नेताहरूले यो कुरालाई मध्यनजर गरेर अब पार्टीभित्रका आन्तरिक मतभेदलाई थाती राखेर देश निर्माण र परिवर्तनको लागि पार्टी एक बढाएर जानुपर्छ। यो 15औं महाधिवेशनबाट हाम्रो मतभेद टुङ्गिन्छ।
अदालतले त विशेष महाधिवेशन पक्षलाई आधिकारिकता दिइसक्दा पनि किन विवादै रह्यो?
यो विषयमा मलाई पनि अचम्मै लागिरहेछ। मैले जुन भन्नुपर्ने, मैले अग्रज नेताहरूलाई सुझाव दिनुपर्ने नेताहरूलाई पनि भनिरहेको छु। अदालतले पनि मान्यता दिइसक्नु भएको छ। त्यस पछाडि निर्वाचन आयोगले पनि त्योभन्दा अगाडि चिन्ह प्रदान गरिसकेको विषय, निर्वाचन आयोगबाट चिन्ह प्रदान भइसके पछाडि सबैजनाले रुख चिन्हबाट सभापति गगन थापालाई चाहिँ को नामबाट टिकट लगेर चुनाव लड्नुभयो। निर्वाचनमा हार बिहोरिसके पछाडि अहिले आएर उहाँहरू नै त्यो कुरालाई आधिकारिकताको विषयलाई ल्याउनु भयो। अदालतले त्यो कुरालाई नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई वैधानिकता दियो। त्यस पछाडि पनि एक किसिमको कुराहरू आइरहेका छन्, तर त्यो कुराहरूलाई सभापति गगन थापाले मिलाएर लानुहुन्छ। उहाँहरूभित्र रहेका उहाँहरूका जिज्ञासाहरूलाई पनि समेट्दै अगाडि बढ्छ नेपाली कांग्रेस।
अब नेपाली कांग्रेसलाई अगाडि बढाउने एजेन्डाहरू चाहिँ के के रहेको छ?
नेपाली कांग्रेस त हिजोबाटै स्पष्ट छ, तपाईँको समाजवाद र राष्ट्रियता, लोकतन्त्रलाई आत्मसात गर्दै नेपालको समृद्ध नेपाललाई अगाडि बढाउनको लागि नेपाली कांग्रेसको आफ्नो नीति तथा विचार सिद्धान्तमा नेपाली कांग्रेस 2007 सालबाटै अगाडि बढेको। अहिले पनि नेपाली कांग्रेसले आफ्नो घोषणापत्रमा यी नेपालको चाहिँ समृद्धि, विकास, शिक्षा, स्वास्थ्य, रोजगार सबै कुरालाई समेटेर अगाडि बढिरहेको छ।
गत निर्वाचनको हारलाई हेरेपछि त अझै योभन्दा नि केही सुधार्नुपर्छ भनेर सुध्रिएका बुँदाहरू पनि केही छन्?
नेपाली कांग्रेसले तत्काल निर्वाचनको घोषणा पत्र सार्वजनिक गरे पछाडि अहिले निर्वाचन समीक्षाको कार्यक्रमहरू गरिरहेछ। भर्खरै मात्रै बागमती प्रदेशको हेटौँडामा भयो। त्यस पछाडि श्रद्धेय सभापति गगन थापा सर्लाहीमा गर्नुभयो। अहिले तत्काललाई नेपाली कांग्रेस केन्द्रीय कार्यालयले फरक त्यस्तो केही धारणाहरू आधिकारिक रूपमा सार्वजनिक गरेको छैन।
अब सरकारको 100 बुँदे कार्ययोजना अन्तर्गत चाहिँ यो विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भन्ने कुराहरू पनि आइरहेछ। यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ र तपाईँहरूको नेपाल विद्यार्थी सङ्गठनले चाहिँ यसको विरोधमा के के कार्यहरू गर्दै हुनुहुन्छ?
हामीले यसलाई तत्काललाई चाहिँ पार्टीबाट यो गलत हो भन्ने कुरा आइरहेछ। नेपाल विद्यार्थी सङ्घभित्रका पनि साथीहरूको मिश्रित कुरा आइरहेको छ र सरकारले खारेज भन्ने शब्द मलाई अलि अचम्म लाग्छ। हिजो जति बेला जनताका आवाजहरू बुलन्द हुँदैन थियो, जति बेला तपाईँको निम्नवर्गीय जनताहरू, मध्यमवर्गीय जनताहरू अथवा आम नेपाली भनौँ न, हिजो घरानिया परिवारदेखि बाहेकले पढ्न लेख्न पाउने अधिकार थिएन। आज हामी यो अवस्थामा चाहिँ जुन शिक्षाको पहुँचमा पुगेका छौँ, त्यो बेला पढ्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, सर्वसुलभ शिक्षाको लागि भनेर खोलिएको सङ्गठन न तपाईँको त्यो बेला हिजो त्रिभुवन विश्वविद्यालयमा दर्ता भएर खोलिएको सङ्गठन हो यो, आधिकारिक रूपमा खोल भनेर, न कुनै मन्त्रालयमा दर्ता छ, न कुनै अदालतमा दर्ता छ। यो त एउटा क्रान्ति परिवर्तनको चाहिँ सम्भाग प्रतीक हो। आफ्नो परिवर्तनको कुराहरूलाई अगाडि बढाउँदै लाने र परिवर्तन अनुरूप काम गर्दै जाने हो भने त कुनै सरकार आएर पनि यसलाई त खारेज गरेर खारेज हुँदैन। तर हाम्रो कार्यशैली र हाम्रो कार्ययोजना चाहिँ हामीले नै परिवर्तन गर्न जरुरी छ र हामी पनि थोरै परिवर्तनशील हुन जरुरी छ। यो
सरकारले चाहिँ अहिले किन खारेज गर्न खोज्नु भएको यो?
सरकारले जुन कुराहरू देखाइरहनु भएको छ त्यो कुरालाई विद्यार्थी सङ्गठनले काम गरेन, विद्यार्थी सङ्गठनको कार्यशैली ठिक भएन, कलेजमा राजनीति धेरै भयो, अथवा विद्यार्थी सङ्गठन मात्रै नभएर ट्रेड युनियन हिजो तपाईँको अधिकार प्राप्तिको लागि खोलिएका जति पनि सङ्घ संस्थाहरू, भातृ संस्थाहरूप्रति सरकारले कर्मचारीहरूको सङ्गठनप्रति एउटा उहाँले चाहिँ यसको कारणले चाहिँ राजनीतिकरण धेरै भयो, सेवा प्रदायक ठाउँमा सेवा पुगेन, राजनीति धेरै भयो सेवा हुने ठाउँमा भनेर जुन भन्नुभएको छ त्यो कुरालाई कार्यशैली परिवर्तन गरेर अगाडि बढाउन सकिन्छ। खारेज मात्रै समस्याको समाधान होइन, होइन? र यसको कार्यशैली पनि परिवर्तन हुन जरुरी छ राजनीतिक दलका ट्रेड युनियन तथा भातृ संस्थाहरूले जस्तो लाग्छ मलाई।
किन भातृ सङ्गठनहरूको विद्यार्थी सङ्गठन भन्ने बित्तिकै चाहिँ कार्यशैली ठिक भएन भन्ने चाहिँ यो आन्दोलन गर्ने ढुङ्गामुढा हान्ने जस्तो मात्रै भएर हो?
त्यो मात्रै होइन, तपाईँको आन्दोलन त एउटा मुद्दामा हुन्छ होइन, आन्दोलन गर्नुपर्ने ठाउँमा
दोषहरू चाहिँ त्यसरी लागिरहन्छ विद्यार्थी सङ्गठनहरूलाई।
होइन, दोषै मात्रै लगाएर हिजो विद्यार्थी सङ्गठनले गरेका रचनात्मक कारबाही आन्दोलनका उपलब्धिहरूलाई चाहिँ बिर्सेर तपाईँको कुनै ठाउँमा प्रहरीसँग भएको मुठभेडलाई ढुङ्गा हान्यो भन्ने विषय मात्रै उठाएर त भएन। हिजो विद्यार्थीकै बलबाट आज यो देश चाहिँ हिजो क्रान्ति जति पनि देशमा क्रान्तिहरू भए, ठुल्ठुला परिवर्तन भए होइन, मर्ने त सबैभन्दा अगाडि त विद्यार्थी नै थिए नि। तपाईँको भाद्र 23 र 24 को जेनजी आन्दोलनमा पनि सबैभन्दा चाहिँ अगाडि त सचेत भएर गएर संसद भवनमा मर्ने त विद्यार्थी नै त थिए नि त। त्यसले गर्दा विद्यार्थी परिवर्तनको सम्भागै हुन्। परिवर्तनको सम्भाग विद्यार्थीहरूको मुद्दा तपाईँको कहिले पनि गलत हुँदैन र समयको कालान्तरको अलिकति लामो ग्यापको बिचमा कहिलेकाहीँ सबै ठाउँमा सबै व्यक्तिहरू सही हुन्छन् भन्न सकिँदैन। सङ्गठन भनेको पनि एउटा ठुलो समाज, ठुलो समूहबिचको कुराहरू, त्यहाँ कहीँ कतै व्यक्तिवादी चरित्रका मान्छेहरूको कारणले सङ्गठनको नाम बदनाम भएको हुन्छ। तर सङ्गठनले ती व्यक्तिहरूलाई सङ्गठनको प्रमुखहरूले चिनेर बेलैमा त्योबाट चाहिँ सचेत हुन जरुरी छ जस्तो लाग्छ।
विद्यार्थी संगठन सरकारले खारेज नै गर्नुभयो भने विद्यार्थी सङ्गठनहरूको त्यो पछिको कदमहरू चाहिँ के हुनसक्छ?
हजुर, विद्यार्थी सङ्गठनको कदम के हुनसक्छ भन्दा पनि सरकारले विद्यार्थी संगठन खारेज गरेर त्यसको विकल्पमा कस्तो किसिमको चाहिँ उसले चाहिँ अवधारणा ल्याउँछ। सङ्गठन खारेजी मात्रै त समस्याको समाधान होइन। नेपालको शिक्षा प्रणालीमा जुन विद्यार्थी सङ्गठनले माग राखेर आन्दोलन गरिरहेको छौँ, तपाईँको धेरै विद्यार्थीको चाहिँ शैक्षिक क्रान्तिहरू बाँकी नै छ। तपाईँको अहिले नै तपाईँको चाहिँ सम्पूर्ण अधिकारहरू प्राप्त भयो, नेपालको शिक्षा प्रणाली चाहिँ पूर्ण रूपमा चाहिँ बदलिएको छ। अब चाहिँ हामीले उत्पादन गर्ने शैक्षिक जनशक्ति चाहिँ नेपालमा बेरोजगारी उत्पादन गर्न सक्दैन अथवा हाम्रो देशको सम्पूर्ण जनशक्तिलाई धान्न सक्ने शक्ति छ। हामी चाहिँ विश्वको बजारमा कम्पिटिसन गर्न सक्ने शैक्षिक जनशक्ति उत्पादन गर्छौँ अथवा शिक्षा आम नागरिकको लागि सबै किसिमका सबै शिक्षाहरू सर्वसुलभ ढङ्गले उपलब्ध भएको छन् भन्ने छैन। विद्यार्थी संगठन खारेज गर्दैमा यसको चाहिँ समस्याको समाधान हुँदैन। तर त्यो खारेज गरेर सरकारले कस्तो कार्यशैली अपनाउनुहुन्छ, कस्तो कार्यशैली चाहिँ अपनाएर जान्छ, त्यसमा चाहिँ निर्भर रहन्छ जस्तो लाग्छ।
अघि तपाईँले विद्यार्थी सङ्गठनको सट्टामा चाहिँ कुनै विकल्प भन्नुभयो नि, तपाईँहरू विद्यार्थी सङ्गठनहरूबाट चाहिँ त्यस्तो कुनै विकल्प सोच्नु भएको छ तपाईँहरूले?
हामीले विद्यार्थी सङ्गठनबाट त त्यस्तो किसिमको विकल्प अहिले विद्यार्थी सङ्गठनको प्रमुखहरूले र विद्यार्थी सङ्गठनको आधिकारिक धारणा विद्यार्थी संगठन बाहेकको विकल्प चाहिँ प्रस्तुत गरेको छैन।
हजुर
तर सामाजिक सञ्जालमा अथवा कतै मिडियाहरूमा सुन्नमा आएको काउन्सिलको कुराहरू पनि आइरहेछ।
हजुर।
अहिले स्वतन्त्र विद्यार्थी युनियन एफएसयुको ठाउँमा काउन्सिलको कुराहरू पनि आइरहेछ, जुन तपाईँको चाहिँ बाहिर देशमा पनि यो चाहिँ छ। विद्यार्थी संगठन विश्वविद्यालयमा राजनीति गर्न हुन्न भन्ने होइन। विश्वविद्यालय भनेकै तपाईँको चाहिँ राजनीति अलिकति चेतना सबै कुराले मान्छे चाहिँ बुझेर पढेर जानुपर्छ जस्तो लाग्छ मलाई। किनभने विश्वविद्यालयमा कखरा सिक्न मात्रै मान्छे आएको हुँदैन, त्यहाँ आफ्नो एकाडेमिक एउटा कुनै फ्याकल्टीमा उसले चाहिँ विद्यता हासिल गर्न आएको हुन्छ। राजनीति गर्ने मान्छे सोसल साइन्स पढ्ने होस् या अरू कुनै टेक्निकलमा होस् पढ्ने मान्छे होस्, उहाँहरूले चाहिँ आफ्नो विद्यता हासिल गर सँगसँगै अरू फरक कुराहरू पनि सिकेर जाने ठाउँ हो विश्वविद्यालय हो। राजनीतिलाई त्यति साह्रो चाहिँ फोहोरी खेल मात्रै मान्नुहुन्न, किनभने अहिले पनि जति पनि देशमा अहिले संसद भनौँ न, अहिले प्रधानमन्त्री हुनुभएको छ, यो पनि राजनीतिकै एउटा उपज हो।
पुरानो राजनीतिक दलहरूकोबाट वितृष्णा भएर चाहिँ अहिलेको बालेन सरकार उदाएको भन्न मिल्छ?
वितृष्णा भएको कारणले मात्रै उहाँ उदाउनु भयो भन्दाखेरि हिजो उहाँनिर यहाँ आउँदै गर्दाखेरि पनि यो चेतना भर्ने काम त पुरानो राजनीतिक दलको सत्कर्महरूको कारणले पनि त भएको थियो होला नि त। बालेन लगायतको जुन अहिले मन्त्रीमण्डल बन्नु भएको छ, जति सांसद बन्नु भएको छ, त्यो बन्न योग्य कर्म त हिजो त पक्कै कसै न कसैले चाहिँ बलिदान दिएरै चाहिँ त्यहाँनिर पुग्नु भयो होला। त्यो कुरालाई पनि बिर्सन हुन्न।
वर्तमान सरकारले चाहिँ एकदम वाहवाही पनि पाइराखेको छ, आलोचना पनि खेपिराख्नु भएको छ। वर्तमान सरकार गठन भएको एक महिना नबित्दै दुईवटा मन्त्रीले राजीनामा दिइसक्नु भएको छ। गृहमन्त्री सुदन गुरुङको राजीनामालाई चाहिँ यहाँले कसरी लिनु भएको छ? त्यो ठिक थियो कि थिएन गृहमन्त्रीको?
गृहमन्त्रीको राजीनामाको विषय चाहिँ तपाईँको ठिक हो, किनभने हामीले कुनै पनि कुरालाई लिएर कसैलाई प्रश्न गर्छौँ भने त्यही कुरामा चाहिँ म चाहिँ विवादमा आएँ भने मैले एउटा मार्ग प्रशस्त गरेर आफूलाई अनुसन्धान गर्ने पाटो दिँदाखेरि राम्रो हो जस्तो लाग्छ।
किन?
हिजो योभन्दा अगाडि पनि सरकारको कुरा गर्दाखेरि तत्कालीन गृहमन्त्री रमेश लेखककै कुरा गरौँ न, तपाईँको एयरपोर्टको विषयसँग उहाँको विषय पनि जोडेर राजीनामा मागिएकै हो त्यो बेला, होइन? मार्ग प्रशस्त गर्नुपर्थ्यो। पार्टीभित्र स्वयं हामीले पनि कुरा गरेको, मार्ग प्रशस्त गर्दाखेरि राम्रो एउटा बाटो हुन्छ, होइन? बिचौलियासँग चाहिँ नाम जोडेर आउँदै गर्दाखेरि बहालवाला मन्त्रीको चाहिँ केही कुराहरू आउँदै गर्दा राम्रो होइन भन्ने। अहिले गृहमन्त्री सुदन गुरुङको पनि जुन स्टेटमेन्टहरू सार्वजनिक हुँदै गर्दा त केही न केही तपाईँको चाहिँ जनतालाई चाहिँ शङ्का उत्पन्न हुने, हामीलाई शङ्का लाग्नु स्वाभाविक कुरा हो। त्यो कुरालाई चाहिँ उहाँले अनुसन्धानको बाटोबाट अगाडि बढाएर प्रश्न पार्न जरुरी छ।
अहिले यो उहाँहरूको राजीनामा छिटै भनौँ न एक महिना पनि नबित्दै राजीनामा आउनु चाहिँ यो नेपाली राजनीतिमा परिवर्तन हुन नै थालेको हो, कसरी लिनुहुन्छ?
यसलाई चाहिँ हामीले सुखद पाटो पनि मान्नुपर्छ। तपाईँको पदलाई ओगटेर बसिरहने, होइन, आफूलाई प्रश्न उठ्दै गर्दा आफ्नो कार्यशैलीप्रति असन्तुष्टि जनताबाट मतदाताबाट व्यक्त हुँदै गर्दाखेरि पनि कुर्सी समाएर बसिरहने प्रवृत्तिले चाहिँ राम्रो होइन भन्ने एउटा उदाहरण पनि प्रस्तुत भएको छ।
हजुर,
यसप्रति चाहिँ उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
अब नेपाली राजनीतिमा शुभ सङ्केत देखेको हो।
केही परिवर्तनका चाहिँ सङ्केतहरू देखा परिरहेछन्।
यतिखेर चाहिँ अध्यादेश बारे एकदम चर्चा भइरहेको छ।
हजुर,
यो अध्यादेश बारे चाहिँ यहाँ के भन्नुहुन्छ?
यो विषयमा चाहिँ मलाई अलिकति कस्तो भने हामी लोकतन्त्र गणतन्त्रलाई चाहिँ कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा हो।
हजुर,
जसरी उहाँहरू संसदीय राजनीतिलाई मान्दै हैन, जनताको मत लिएर संसदभित्र प्रवेश गरेर मन्त्री प्रधानमन्त्री बन्नु भएको छ, जुन संसदलाई विश्वास गरेर जनताले पनि जुन व्यवस्थालाई विश्वास गरेर आउनु भएको छ, संसदीय पद्धति भनेको संसदबाटै अनुमोदन भएर जानुपर्छ, क्याबिनेटबाटै अनुमोदन भएर जानुपर्छ। संसदलाई छलेर अध्यादेश ल्याउँदै गर्दा आफैले विश्वास गरेको हैन, आफ्नै एउटा कुरामा चाहिँ अलिकति अविश्वास भएको जस्तो लाग्छ हैन। लोकतन्त्रमाथिको चाहिँ यो भनेको यी कुराहरू भनेको थोरै अलिकति गलत विषयहरू हुन्। अध्यादेश आउनु कतिपय कुराहरूमा सहज मान्यता पनि र यत्रो ठुलो बहुमत ल्याएको सरकारलाई संसद छलेर अध्यादेश लानु चाहिँ आवश्यक थियो जस्तो लाग्दैन मलाई।
किन अध्यादेश छल्यो होला जस्तो लाग्यो?
यस विषयमा चाहिँ हामीलाई एउटा शङ्का लाग्नु स्वाभाविक विषय के हो भने सरकारले विपक्षी दल अलिकति कमजोर अवस्थामा रहेको बेलामा, मतलब आफ्नो सिट सङ्ख्याको कमजोर अवस्थामा सरकारले चाह्यो भने 2/3 पुर्याउन सक्ने अवस्था देखिरहेको छ। अहिले तपाईँको उहाँसँग 2-3 सिटको अभाव छ, थोरै एक्सर्साइज गर्दाखेरि 2/3 पुग्न सक्छ। यो बेलामा अध्यादेश ल्याउनु भनेपछि सरकारका अथवा सरकार निकट राजनीतिक दल त्यो पार्टीको केही भित्री आशयहरू कतै हिजो नेपालको राजनीतिमा केही राजनीतिक दल, पुराना राजनीतिक दलहरूले आफू निकटका आफ्ना पार्टी निकटका व्यक्तिहरू अथवा आफ्ना मुद्दाहरूलाई लुकाउनको लागि, आफ्नोलाई बचाउनको लागि जुन किसिमको कार्यहरू गरे भनेर आरोप लगाइन्थ्यो, आफ्नो स्वार्थ पुरा गर्नको लागि, पार्टीगत स्वार्थ पुरा गर्नको लागि, त्यो हो कि भन्ने कुरा हामीलाई शङ्का लाग्नु स्वाभाविकै हो। त्यो हामीले यो अध्यादेशको चाहिँ यो गलत हो यो जस्तो लाग्छ।
यो अध्यादेश चाहिँ खारेज गर्दा चाहिँ 1500 भन्दा बढी मान्छे चाहिँ पदमुक्त हुन्छ, अब बेरोजगारी हुन्छ भन्ने कुराहरू पनि जोडेर आइरहेछ।
हजुर हजुर,
यसमा चाहिँ यहाँको धारणा के रहेको छ?
सरकारले अहिले जुन संवैधानिक निकायहरू लगायत यो खारेजीको कुरा गरिरहनु भएको छ, देशप्रतिको आर्थिक भार एउटा कुनै पनि अङ्गले काम गरिरहेको छैन।
हजुर,
आर्थिक भार मात्रै बढिरहेछ भने त्यो अङ्ग राखेर काम पनि छैन। तर यो कुरालाई त संसद मार्फत जनता मार्फत बुझाउन पनि सकिन्थ्यो। तपाईँको 1500ले रोजगारी गुमाउँदै गर्दाखेरि भोलि 15,000ले रोजगारी पाउने स्थितिको सिर्जना हुन्छ भने स्वागतयोग्य कुरा छ। तर 1500 संवैधानिक निकायहरूमा काम गरिरहेका 1500 व्यक्तिको कुरा होइन, तपाईँको त्यहाँनिर चाहिँ जुन एउटा निकाय खारेज हुँदै गर्दा भोलि लोकतन्त्र कमजोर भयो भने होइन, भोलि यो तपाईँको चाहिँ व्यवस्थामाथि एउटा चाहिँ प्रश्न चिन्ह आयो भने, त्यहाँबाट गलत क्रियाकलाप भयो भने यो कुरा चाहिँ सरकारले त्यसको जवाफ दिनुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अहिलेको सरकारलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ?
अहिलेको सरकारलाई मैले जुन जनअपेक्षा छ तपाईँहरूप्रति, जनताले जुन एउटा परिवर्तनको तीव्र भोक इच्छाले तपाईँहरूलाई मत जाहेर गर्नुभएको छ, जनताको अभिमतलाई सम्मान गर्नुहोस्। हतारमा निर्णय गरेर होइन फुर्सदमा पछुताउनुभन्दा अलिकति गुरु योजना बनाएर काम गर्नुहोस्। राम्रो कार्यप्रति हाम्रो समर्थन छ, नराम्रो कार्यमा हामी खबरदारी नै गर्छौँ।
यति कार्य व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, सम्पूर्ण तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद।
अहिलेलाई छुट्टिन्छ। दर्शकवृन्द, आज हामीले इलाम क्षेत्र नम्बर 1 कङ्ग्रेस केन्द्रीय महाधिवेशन प्रतिनिधि सञ्जीव ढकालज्यूसँग कुराकानी गर्यौँ। अर्को श्रृङ्खलामा कुनै विशेष एकजना व्यक्तिको साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।